छैन यहाँ चाहिँ पहिला तारा खसेर भएको पुवाल होइन, तारा आकाशबाट खस्यो अरे होइन, ताराको उल्काहरू। यहाँ दुईवटा पुवाल छ यहाँ। Welcome to my new vlog, me Sushant Karki होइन। अनि आज चाहिँ बिहान मर्निङ टाइममा हामी चाहिँ घरभन्दा यता हामीले अस्ति पुरै त्यहाँ जोतेर मकै छरेका थियौँ होइन, लगाएका थियौँ। त्यहाँ चाहिँ हामी नल लिनुपर्ने हुन्छ, किनकि त्यो नल चाहिँ पोहोरको नल हो होइन। पोहोरको नल चाहिँ अहिले हामीले अपारी हाम्रो गाउँमा लग्नुपर्ने हुन्छ यता आएर। अनि हाम्रो भाइ म सबै आएको छौँ लिनलाई होइन। नल लिएर यहाँबाट 2 घन्टा हिँड्नु 2 घन्टा होइन 1 घन्टा हिँड्नुपर्छ होइन। अनि बब्बालपारामा आज नल लिएर घर जाने हो। अनि त्यही नै एकदम स्यास्या भइरहेको छ। अहिले चाहिँ म यो ओखरको जङ्गलमा छु होइन। यो जङ्गल म तपाईँहरूलाई देखाउँछु, तर म कति देखाउनु गएन जङ्गल मात्रै। सो देख्न सक्नुहुन्छ यो जङ्गल होइन। यहाँ ओखरहरू पुरै हरियो भइसकेको छ, यस्तो छ होइन। यहाँ ओखरहरू सबै हरियो भइसकेको छ। यहाँ अब चाहिँ यहाँ पुरै यो ओखरको होइन माथि माथि टुप्पातिर फल लाग्नलाई होइन फुल फुल्छ एकदम खतरा पारामा, रातो रातो फुल फुलेर झर्छ होइन। अहिले चाहिँ फुलेको छ, फुल्न फुल्न लागेको छैन। यहाँ देख्न सक्नुहुन्छ फुलहरू चाहिँ एकदम खतरा पारामा फुल्छ यिनीहरूको चाहिँ। अनि पछितिर चाहिँ यो भुइँभरि होइन पुरै ओखरको फुलहरू झरेर पुरै रातो भएको हुन्छ। हामी चाहिँ मकैको नल लगेर होइन, मकैको घाँस लगेर चाहिँ यो सर्कल देख्न सक्नुहुन्छ। यो बाटोबाट यो बाटो यो बाटोबाट यो बाटो हामी यहाँ पुग्नुपर्ने हुन्छ। फाइनल्ली त्यो माथि कालो छ देवीको रुख होइन, त्योभन्दा पुरी चाहिँ हाम्रो घर हो। यहाँ बाटो लिएर त्यहाँ पुग्नुपर्ने हुन्छ। यस्तो सर्कल भिड बाटोबाट यस्तो भिड छ यहाँबाट होइन। यहाँबाट चाहिँ अलिकति केही भएर लौटेपछि सिधै तली त्यहाँ देख्न सक्नुहुन्छ। यहाँ तलीबाट त्यहाँ तली खोला पुगिन्छ होइन। बिहानको त्यो 6 बजीतिर हिँडेको होइन, आमा भाइहरू सब पछाडि आउँछ, म चाहिँ अलि अगाडि आएको होइन, किनकि मैले भिडियो बनाउनु पर्ने हुन्छ त्यही भएर। सो अनि यो घर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो घर चाहिँ पहिलाकै घर हो होइन। यहाँ यस्तो खालको घरहरू छ हाम्रो गाउँभन्दा वारी यो बाटैनिर होइन। पहिला चाहिँ यहाँ हाम्रो गाउँको बुढा मान्छेहरू बस्थ्यो होइन, हाम्रो अब हजुरबुवाहरू भन्नुपर्छ तिनीहरूलाई होइन। यो घरमा चाहिँ यहाँ चाहिँ लगभग उता घर यता घर होइन, यहाँ पनि घर छ, एक कोठा दुईवटा तिनवटा। यो चाहिँ घर होइन, यो चाहिँ गोठ हो होइन। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बाख्रा गोरुहरू सबै यहाँ भित्र हुल्ने रातिको टाइममा गोठ हो होइन। घर चाहिँ यहाँ उता छ। गोठ चाहिँ पुरानो भइसकेको छ, यहाँ भत्किसकेको छ भित्रभित्र होइन। गोठ चाहिँ यहाँ यस्तो छ। अनि यहाँबाट घर चाहिँ यो यत्तिको यो रुखभन्दा पुरी छ होइन। यहाँ चाहिँ दुई पुवाल छ होइन। यहाँ चाहिँ पहिला तारा खसेर भएको पुवाल होइन, तारा आकाशबाट खस्यो अरे होइन, ताराको उल्काहरू। यहाँ दुईवटा पुवाल छ यहाँ। सो यहाँ चाहिँ गेट लगाएको छ होइन। यहाँ तलबाट यहाँसम्म यो गेटहरू चाहिँ यो पुरै जग्गामा लगाएको छ। यहाँ स्याउ फार्म गर्ने अरे, तर हाम्रो होइन यो। यति गराउन 60-70 हजार अरे यहाँबाट माथि। यो गेट लाउनुको मुख्य काम चाहिँ के भन्दाखेरि होइन, बाली नाली बुई लगाएपछि होइन टक्क पशु वस्तु भित्र छिरेर नखाओस् होइन। अब गुना बाँदर अब भालुहरूलाई चाहिँ अब मकै खान आउँछ, तिनीहरूलाई रोक्ने कुरा भएन होइन। तर यहाँको पशु वस्तु चाहिँ भित्र नजाओस् कि। अब भालु आयो त यो गेट सेट भत्काएर होइन के राख्दैन, गुना बाँदर आयो त अनि रुखो त्यत्रो यत्रो यत्रो हल्को हल्को रुखोमा टुप्पा पुग्छ भने त्यो गेट सेट त केही राख्दैन होइन। त्यो चाहिँ आफूले हेर्नुपर्छ होइन। अनि अब गाई बस्तुहरू चाहिँ अब हामीले हेर्नु पर्दैन नि, त्यही भएर चाहिँ अब गेट लगाउँदाखेरि चाहिँ पुरै गेटबाट जतै नागेर जान सक्दैन नि त गाईहरू बाख्राहरू अनि जङ्गली जनावरहरू त अनि कहाँ अनि रोक्न सकिन्छ त्यो त। अब यो बाली लगाएर अलि ठुला अलि दाना लागे फल लागेपछि चाहिँ आफूले हेर्ने काम हो होइन। त्यही भएर चाहिँ गेटहरू सबैले भन्दा पनि कोही कोहीले हालेको छैन, त्यही पनि इम्पोर्टेन्ट रोडको ठाउँमा, अरू ठाउँमा चाहिँ फेरि हालेको छैन, अरू ठाउँमा हाल्न नि पर्दैन, हाम्रो यो जग्गामा नि हालेको छैन। सो अनि अहिले चाहिँ हामी पुगिसकेको छौँ नल लग्ने ठाउँमा। यहाँ चाहिँ रुखको माथि हालेको छ नल चाहिँ होइन। अनि यो रुख देखाउँछौँ तपाईँहरूलाई। मैले चाहिँ जेउरो सेउरो सबै ल्याउनु भएको छ होइन। अनि अब यो रुख देख्न सक्नुहुन्छ, यो ओखरको रुखमाथि चाहिँ नलहरू छ होइन। यो मकैको रुखमाथि गएर सबै झारेर यहाँ भुइँमा राखेर यहाँ भारी बनाएर अनि बोकेर लग्नुपर्छ। यो माथिको सब झार्ने होला तली। यो रुख देख्न सक्नुहुन्छ, यो माथि चाहिँ नलहरू छ होइन। यिनीहरू सबलाई चाहिँ अब रुख गएर यहाँ तली झार्नुपर्ने हुन्छ यो जग्गामा। यो यहाँ झारेपछि योमा नि फेरि मकै लगाएको छैन, अहिले उम्रेको छैन, लगभग एक हप्ता दुई हप्ता लाग्छ होइन उम्रिन चाहिँ, 14-15 दिन लाग्छ।
यहाँ माथिबाट चाहिँ सबै झारेर हामीले भारी बनाउनु पर्ने हुन्छ। सो
हात दुई जेउरा अर्को जेउरा कहाँ त्यो लामो जेउरो न, यो त छोटो हो।
रुख माथि छ होइन, यहाँबाट चाहिँ नल सबै मैले भुइँमा झारिदिइसकेको छु। अनि यो 3-4 भारी हुन्छ होला। सो यो पछाडि पनि देख्न सक्नुहुन्छ यो रुखमाथि यहाँ चाहिँ यस्तो यस्तो भाट्टाहरू होइन, यो रुख काटेर हालेर होइन यसमाथि चाहिँ नल हाल्नुपर्छ, किनकि यतिमै भाट्टा हट्टा नहालेर हाल्यो भने सबै तली खस्छ होइन। त्यही भएर चाहिँ यता यता यो पुरै यो रुखमाथि यो नल राख्नुको कारण चाहिँ के भन्दाखेरि होइन, यो गाई बस्तुहरू अब पाठा बाख्राहरूले चाहिँ यो रुख चढ्नु सक्दैन नि, त्यही भएर नल खाँदैन होइन। अब गुना बाँदरले नल खाने कुरा भएन, त्यही भएर अब भुइँमै राख्दाखेरि तिनीहरूले खान्छ भनेर हामीले यो रुखमाथि अर्को रुखमाथि हाल्छौँ होइन। यहाँ चाहिँ नल चिन्ने कार्यक्रम भइरहेछ होइन। एक भारी चाहिँ यहाँ तयार भइसकेको छ, एक भारी, अर्को भारी यहाँ अब हुँदैछ। अनि यो अब 3 हामी छौँ, 1 2 3, मलाई 4जना होइन। अझ यो रुखमा छ लगभग 2 भारीसम्म। सो फाइनल्ली सकियो यहाँ अब नल सबै फालेर होइन। अब यहाँबाट चाहिँ तली जम्पिङ हान्नु पर्ने। सो यो सबै खाली भइसकेको छ रुख। सो फाइनली जम्पिङ हानिएर यहाँ आइयो होइन। यहाँ माथिबाट यहीँ जम्पिङ हानियो जम्मा। भारी चाहिँ यहाँ तयार भइसकेको छ। एक भारी, 2 भारी, 3 भारी, अनि एउटा 4 भारी, 4जनाको लग्ने
यही भारी लौ
को यत्रो।
बढाउने रहेछ मान्छे।
सो अब यो भारी चाहिँ बेला है पोख्नु पर्ने हुन्छ।
थाप्ला ल, टालो हाल, टालो हाल,
त्यो छोटो गरिकन कहाँ हुन्छ यार,
अहिले पछि आउँछ।
थाप्ला
हाल्दैन क्या।
अल्ल त लामो आउला
भयो,
ग्यास घर बन्द।
फाइनल्ली बोकियो। सो बोकेर भन्दा नि यहाँ अब हिँडिरहेको अवस्था छ यहाँ होइन। यहाँबाट चाहिँ गाउँको भ्यू यस्तो खतरा देखिन्छ होइन। भर्खर भर्खर घाम लागेको छ गाउँमा चाहिँ। अनि यहाँ चाहिँ लागेर पुरै यस्तो सेतो भइसक्यो होइन। यहाँ चाहिँ गाउँमा चाहिँ पुरै भर्खर भर्खर लागेको छ, त्यहाँ त्यस्तो छ। त्यो पारी बाटो देख्न सक्नुहुन्छ, त्योबाट होइन, यहाँबाट त्यहाँ जानु पुग्छ। अहिले चाहिँ हामी यो ठाउँमा चाहिँ अबको त्यस्तै 1 घन्टापछि हामी सिधै पुग्नेछौँ त्यो ठाउँमा। चाहिँ मैले यहाँ ल्याएर यहाँ अब बेसराममा राखिसकेको छु होइन। अनि यो पुल देख्न सक्नुहुन्छ, यो पुलमा अब यो पुल तरेर जानुपर्छ भारी बोकेर होइन। अब त्यहाँ पारी साइड चाहिँ फेरि घाम लागेको छैन होइन, त्यहाँ माथि डाँडामा लागेको छ। म मेरो बाबाले पुलमा लिएर गइसक्नुभयो होइन। अब चाहिँ मेरो पालो हो। अनि म के भन्न चाहन्छु भने अब त्यो बाटो क्रस गरेर हामी जानुपर्छ। भिडियो चाहिँ 9 मिनटभन्दा बढी भइसक्यो। Thanks for watching our video होइन। देख्न सक्नुहुन्छ नलको यो धुइनाहरू सबै छ। लास्टसम्म हेर्नुभयो प्लिज कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब सेयर सबै हानिदिनु होला भन्न चाहन्छु। त्यही नै अर्को भिडियो हामी चाँडै भेट्नेछौँ। आजको लागि चाहिँ बाई बाई।